जब सलिना बसबाट ओर्लिइन्, बिहानको चिसो हावाले उनलाई स्पर्श गर्यो। उनले सबैभन्दा पहिले याद गरेको कुरा त्यहाँ शान्ति थियो। सहरको कोलाहलभन्दा बिल्कुलै फरक, जीवनको एक मिठो गुन्जन। उनको यात्रा नदीबाट सुरु भयो, जहाँ केटाकेटीहरूको एक समूह हाँस्दै छ्याप्ल्याङ छुप्लुङ गर्दै पानीमा खेलिरहेका थिए। उनीहरूको लागि त्यो सबैभन्दा ठूलो खुसी थियो। उनीहरूलाई केही बेर हेरिरहँदा सलिनाले आफ्ना तनाव हराउँदै गएको महसुस गरिन्। त्यहाँबाट अघि बढ्दा उनले एक यस्तो दृश्य देखिन् जुन शुद्ध ग्रामीण थियो। एकजना किसान, जसको अनुहारले धेरै ऋतुहरू भोगेको कथा भन्थ्यो, दुई बलिया गोरुहरूलाई खेतमा काठको हलो तान्न लगाइरहेका थिए। त्यो एउटा मानिस, पशु र जमिनबीचको गहिरो सम्बन्धको प्रतीक थियो। त्यसभन्दा केही पर निलो आकाशमुनि एउटा विशाल तोरीको बारी थियो। त्यस मनोरम फाँटमा केही केटाकेटीहरू ती अग्ला बास्नादार फूलहरूमाझ लुकामारी खेलिरहेका थिए। एउटा पुरानो गोरेटो बाटो पछ्याउँदै सलिना हरियो घाँसे मैदानमा पुगिन्। त्यहाँ कालो र विशाल भैँसीहरूको बथान शान्तिपूर्वक चरिरहेको थियो। केही भैँसीहरू पोखरीमा आफ्नो ढाडसम्म डुबेका थिए। वस्तुभाउलाई हेर्दै गरेको एकजना किशोर उभिरहेको थियो। उसको हातमा एउटा लामो बाँसको लौरो थियो। त्यसपछि उनी गाउँको मध्यभागमा पुगिन्। माटोले बनेको राम्रा आकर्षक घरहरू उभिएका थिए। त्यसै छेउको खेतमा केटाकेटी गाईसँग खेल्दै थिए। सलिनाले अर्को केटाकेटीहरूको समूह देखिन्, जो एकाग्र भएर गुच्चा खेल्नमा मग्न थिए। कोही केटाकेटीहरू डन्डीबियो खेल्दै थिए। गाउँको छेउको वनमा बाख्राको एउटा सानो बथान फुर्तिलो पाराले हिँडिरहेको थियो। कलिला पातहरू खोज्दा र खाँदै गर्दा उनीहरूको घाँटीको घन्टी मधुरो धुनमा बजिरहेको थियो। दिनको अन्त्यमा उनी हाट बजार पुगिन्। वरपरका गाउँहरूबाट मानिसहरू ताजा तरकारी, बास्नादार मसला र स्थानीय सामानहरू किन्न र बेच्न भेला भएका थिए। अन्त्यतः साँझ पर्यो। सूर्य अस्ताउनै लागेको थियो र त्यो दृश्य शब्दमा वर्णन गर्न नसकिने सुन्दर थियो। आज सलिनाले गाउँले जीवनका अनेकौं पलहरूलाई नजिकबाट अनुभव गरिन्।